न्यायको नाममा आफै अन्याय खेपिरहेको संक्रमणकालीन न्याय राजनैतिक सहमतिका नाममा गिजोलिएको वर्षौं भयो। शान्ति प्रक्रियापछि नेकपा माओवादी केन्द्रले मात्रै 4 पटक सत्ताको नेतृत्व सम्हालिसकेको छ। पार्टी अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड स्वयं तेस्रो कार्यकालका लागि प्रधानमन्त्री छन् भने बाबुराम भट्टराई पनि माओवादीबाटै प्रधानमन्त्री बने। तर शान्ति प्रक्रिया भने कसैको पनि चासोमा परेन। सेना समायोजन र हतियार व्यवस्थापन जस्तो जटिल काम सफलतापूर्वक टुङ्गिसकेकाले बाँकी काम पनि सहजै टुङ्गिने अनुमान गरिरहेको माओवादी अहिले पनि सत्तामै छ। तर शहीद परिवार, बेपत्ता योद्धा र अपाङ्गहरूको समस्याको समाधान र न्याय निरूपणका काम टुङ्ग्याउने विषय सरकारका लागि फलामको चिउरा झैँ बनेको छ। पटक पटक सत्तामा पुगे पनि पर्याप्त प्रयास नगरेका प्रचण्डका लागि त शान्ति प्रक्रिया मागी खाने भाँडो बनेको छ। आफ्नो देशकै संयन्त्रबाट शान्ति प्रक्रिया टुङ्गो लगाउने बताएका दलहरू त्यसमा असफल भएपछि संयुक्त राष्ट्रसङ्घ मार्फत विश्व समुदायलाई गुहार्न पुगे। अहिले उनीहरू संक्रमणकालीन न्यायका विषय टुङ्ग्याउन ढिलो भएको महसुस त गरिरहेका छन्, तर तयार भने अझै देखिँदैनन्।
सङ्क्रमणकालीन न्यायसँग जोडिएका सबै विषयवस्तुहरूलाई छिटो टुङ्ग्याउनु पर्दथ्यो, त्यसमा ढिलाइ भएको छ। अब धेरै ढिला गर्नु हुँदैन। संयुक्त राष्ट्रसङ्घका महासचिव आउनुभएको यो बेलामा हामीले पोजिटिभ सन्देश दिएर पठाउनुपर्छ।
17 वर्ष पहिले निरङ्कुश राजतन्त्र थियो, त्यसको ठाउँमा गणतन्त्र आएको छ। एकात्मकताको ठाउँमा सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी समानुपातिकता जस्ता विभिन्न प्रगति भएका छन्। तर हरेक पटक राजनैतिक सहमतिका नाममा गिजोलिरहेको संक्रमणकालीन न्यायको टुङ्गो लगाउने विषयमा कुनै पनि हल निकाल्न सकिएको छैन। हुँदाहुँदा राजनैतिक भर्ती केन्द्रको उपमा पाएको सत्य निरूपण तथा मेलमिलाप आयोगहरू पनि अहिले अस्तित्व गुमाउने अवस्थामा पुगेका छन्, जसको अपजस भने स्वयं प्रचण्डले पाइरहेका छन्।
जहाँसम्म के देखिन्छ भने सरकारको तर्फबाट नै ठोस र मूर्त प्रस्ताव नआएको देखिरहेछौँ हामी। त्यसकारण यदि सरकार यो मुद्दालाई एउटा निष्कर्षमा पुर्याउँछ भने एउटा ठोस र मूर्त प्रस्ताव लिएर सरकार छलफलमा आउनु पर्यो, त्यो आइरहेको देखिँदैन। यो तमाम दोष जति प्रमुख प्रतिपक्षलाई औँल्याएर, त्यसमा पनि प्रमुख प्रतिपक्षी दलको नेतालाई औँल्याएर अनि आफ्नो सत्तालाई लम्ब्याउने र सत्ताको रक्षा कवचको रूपमा चाहिँ त्यसलाई प्रयोग गर्ने जुन खालको तक्निकी वर्तमान सरकार र प्रधानमन्त्रीजीले अख्तियार गरिरहनु भएको छ, समस्या चाहिँ त्यहीँनिर छ।
नेपाललाई सिङ्गापुर बनाउने सपना देखाएर सुरु गरिएको जनयुद्धको उद्गम स्थल अर्थात् अमेरिकी साम्राज्यवादको विरोध भएको क्षेत्र रुकुमका नागरिक अवैध बाटोबाट भए पनि अमेरिका छिरिरहेका छन्। 2062-63 अघि द्वन्द्वले विस्थापित गरेको भन्दै अमेरिका पुगेकाहरूले ग्रीन कार्ड लिन सुरु गरिसकेका थिए। अर्थात् देशलाई कायापलट गराउने गरी भएको भनिएको जनयुद्ध सुरु भएकै क्षेत्रका नागरिकहरू अहिले देश बन्छ भन्नेमा ढुक्क छैनन्। नेपाललाई एसियाकै एक नम्बर बनाउने सपना बाँडिएको गाउँ रुकुम पश्चिमको बाफीकोट पुगेर हिजो जनयुद्धका कमान्डर अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बिहिबार लाज बचाएर भए पनि त्यहाँ पुगे। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गिन लागेको सपना फेरि बाँड्न भ्याए। शान्ति सम्झौतामा हस्ताक्षर गर्दाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला लगायत केही हस्ताक्षरकर्ताको देहावसान भइसकेको छ। हस्ताक्षरकर्ता पार्टीको गठजोडमा अहिलेको सरकार चलिरहेको छ, तर शान्ति प्रक्रियाको टुङ्गोबारे गठबन्धनमै एकमत छैन। पीडितलाई न्याय दिन त कहाँ हो कहाँ, प्रधानमन्त्री प्रचण्ड नै जनयुद्ध दिवसलाई आफ्नो ठूलो सफलता मानेर मस्त निद्रामा छन्। जब जब आफूलाई सङ्कट पर्छ तब मात्रै सक्रियता देखाउने प्रवृत्ति राजनैतिक वृत्तमा छ। जनयुद्धको क्रममा मारिएका 17,000 मध्ये 5,000को जिम्मा लिने बताएका प्रचण्ड विरुद्ध सर्वोच्चमा मुद्दा परेपछि संसदमा विधेयक पेश भयो। संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधनका क्रममा काम गरे जस्तो देखाउनका लागि प्रचण्डले संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने सक्रियता देखाए जस्तो गरे। फेरि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस नेपाल आउने भएपछि फेरि प्रचण्डले संक्रमणकालीन न्याय निरूपणका लागि भन्दै सक्रियता बढाएका छन्। तर पटक पटक सत्तामै रहेको माओवादीलाई संक्रमणकालीन न्याय निरूपण टुङ्गोमा पुर्याउन कसले रोक्यो भन्ने प्रश्न पनि उब्जिएको छ।
हिजो टाउकाको मोल तोक्ने र टाउकाको मोल बुझाउनेहरू त टाउको जोडेर सरकारमा बसिरहनु भएको छ त। हरेक पटक यो 46 सालदेखि यहाँसम्म आउँदा काहीँ न काहीँ सरकारबाट सत्ताबाट त बाहिर हुनुहुन्न, केले रोक्यो तपाईँहरूलाई? आज पनि द्वन्द्व पीडितहरू शरीरमा गोलीको छर्रा बोकेर हिँडिरहेका छन्, मात्र एउटा आशामा कि जे भए पनि हाम्रो शरीरमा गोली लागे पनि यो देश बन्छ, हाम्रो पुस्ताले केही गर्न सक्छन् भन्ने एउटा आश बोकेर बस्नुभएको थियो। अब त्यो आशा पनि निराशामा परिणत हुँदैछ।
2063 मङ्सिर 5 गते 10 वर्षभन्दा लामो गृहयुद्ध अन्त्य गरेको घोषणा गर्दै हस्ताक्षर गरेको विस्तृत शान्ति सम्झौतामा शान्ति प्रक्रियाका सम्पूर्ण कामहरू 6 महिनाभित्र टुङ्ग्याउने उल्लेख गरिएको थियो। तर 17 वर्ष पुगिसक्दा पनि माओवादीले सत्ता भोग गरिरहेकै छ, तर पीडितहरूले भने झनै पीडा खेपिरहेका छन्। अहिलेकै सत्ता समीकरण र धाजा फाटेको राजनैतिक चरित्रले संक्रमणकालीन न्याय तत्काल टुङ्गिने सम्भावना देखिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।